धन्यवाद छ। हाम्रो छाँटो गुरुलाई आज अहिले दुखित परिवारबाट सम्मान हुँदैछ। यो हाम्रो परम्परा रीति हो। यसलाई हामी यतातिर छाँडो भन्छ भने पूर्वतिर हाम्रो पुरानो ठाउँतिर स्यार्काले चिनिन्छ। र हामीले छाँटो, छ्या भनेको राम्रो, ठो भनेको त्यस गाउँले नाच्ने गाउँ नाच हो। यसमा हाम्रो दुखित परिवारले उहाँलाई सम्मान गरिदिनु भयो र उहाँलाई त्यो फोटोग्राफर गर्छ, त्यो फोटो खिच्छ। यो छाँटो पार्टीलाई मानव समाजको उत्तरोत्तर प्रगतिको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। धन्यवाद छ। आज हाम्रो भतिज स्वर्गीय कुल बहादुर गुरुङको 13औं दिन पितृ कार्यमा हामीहरू सबैजना यहाँ उहाँलाई भगवान बुद्धसँग सुखोदीमा पुर्याउन, वैकुण्ठ वास गर्नलाई, विष्णुसँग मिलन गर्न, भगवान महादेवसँग मिलन गर्नलाई, कैलाशमा मिलन गर्न र हाम्रो पितृजनहरूसँग मिलन गर्ने आफ्नो आफ्नो कार्यक्रम हुन्छ। गुरुजनहरूले वेद पढेर उहाँलाई मिलन गर्नुहुन्छ भने हामीहरूले चेलीबेटीले उहाँलाई सम्मान सत्कार गरेर समाजले उहाँ आएको पाहुनालाई खाना पिना खाजा बन्दोबस्त गरेर उहाँलाई बसालेर उहाँलाई हामीले आज निम्त गरेका छौँ। उहाँ हामीबाट छुटेर जानुभयो। हामीहरूको गुरुङहरूको रीतिरिवाज अनुसार बितेको दिनमा उहाँलाई दाह संस्कार भयो। त्यसपछि 3 दिनको दिनमा हामीले उहाँलाई खाना खुवाउने प्रोग्राम भयो र आज 13औं दिनमा उहाँलाई ठुलो पितृ कार्यक्रम भन्छ, अर्घौँ भन्छ, यो पितृ कार्य भन्छ, अर्घौँ भन्छ, यो हामीले गरिरहेको छ। यो आफ्नो आफ्नो साइडले विचार हुन्छ, आफ्नो आफ्नो धारा हुन्छ, आफ्नो आफ्नो आधार हुन्छ। गुरुजनहरूले पढेर वेद पढेर उहाँले आफ्नो बाटो लगाउनुहुन्छ भने समाजले खाना पिना आएको पाहुनालाई हेरचाह गर्ने र चेलीबेटीले उहाँलाई सम्मान गर्ने यस्तो काम भएको हुन्छ। त्यो काम आज हामीले भइरहेको छ। त्यसपछि स्वर्गीय कुल बहादुर गुरुङको बारेमा म छोटकरीमा दुई शब्द भनेर त्यसपछि फेरि आफ्नो सुपुत्र खड्कबहादुर गुरुङ, खुसीमान गुरुङले आफ्नो बुबाको बारेमा छोटकरी भनेर फेरि नेपाली काङ्ग्रेसद्वारा उहाँको श्रद्धाञ्जलीको कार्यक्रम भएर सबै एकैचोटि मौन धारण गर्ने प्रोग्राम भएको हुनाले हामीले यो छिटो छिटो गरेका छौँ। यसमा धेरै हामीहरूको त्रुटि भयो होला, धेरै गल्तीहरू होला। त्यो गल्ती छ भने त्यसलाई निन्दिने, जो राम्रो कुरा छ उकालेर राम्रो कुराहरू एक आपसमा फैलाउने यो कुरा गऱ्यो भने हामी साँच्चै भन्दा राम्रो हुन्छ। यति भन्दै म स्वर्गीय कुल बहादुर गुरुङको बारेमा छोटकरी भन्न गइरहेको छु। मैले उहाँको बारेमा छोटो छोटो कुरो भन्छु। साबिक विजयपुर मौजा गाविस वडा नम्बर 7 विजयपुर डाँडा गाउँ थानघर घर भई हाल पोखरा 20 भएर हाल पोखरा महानगरपालिका वार्ड नम्बर 13 बाँझापाटन टोल निवासी मेरुको ल्याङ परिवारमा पिता स्वर्गीय पर्तबहादुर गुरुङ, माता स्वर्गीय चिस कुमारी गुरुङको कोखबाट ज्येष्ठ पुत्रको रूपमा 1992 सालमा जन्म लिनुभएको थियो। उहाँको पालन पोषण बचपन उहाँको बाबुबा आमाको काखमा हुनुभयो। त्यसपछि उहाँको त्यस समयमा आजको जस्तो स्कुल पाठशालाहरू थिएन र जुन कागज पढ्ने, तमसुक लेख्ने, पट्टा बाइपट्टा हिसाब गर्ने त्यस्तो भयो भने साक्षरता भइहाल्थ्यो र एउटा जोगीको साथ उहाँले गाउँमै साक्षरता हुनुभयो। जब जवानी भयो त्यस समयमा खेती किसान बाहिर जाने, बाहिर युके, हङकङ, अरब देश खोलेको थिएन। एउटै मात्रै पेसा थियो, त्यो भर्ती हुनु। हाम्रो जातमा भर्ती भयो भने त्यही नै हाम्रो पेसा थियो। र उहाँ जवानी अवस्था भएपछि इन्डियामा भर्ती हुनुभयो र उहाँ 18 साल नोकरी गरेर 100 सालमा घर वापस हुनुभयो। घरमा आएपछि एउटा साक्षर र सक्रिय समाजसेवी मान्छेको दिमाग हुन्छ, त्यस दिमाग अनुसार त्यस कारणले उहाँले घर आएर घर बस्नु भएन। सबभन्दा पहिला आफ्नो परिवार बनाउनुपर्छ, परिवारलाई साक्षर गर्नुपर्छ भन्नाले गाउँको दुर्गम क्षेत्रबाट सहरमा झर्नुभयो। त्यसपछि म घरको मात्रै परिवर्तन भएन, मैले गाउँको पनि परिवर्तन गर्नुपर्छ भनेर विजयपुर डाँडा गाउँमा विजयपुर पाँचमा बाटो नगएको 2061 सालमा बाटोको अध्यक्ष भएर बाटो खुलाउनु भयो। आज हामी विजयपुर डाँडा गाउँवाला, विजयपुर पाँचवाला गाडीमा जान्छौँ। त्यस पश्चात उहाँले गाउँलाई मात्रै होइन देशलाई पनि गर्नुपर्छ भन्ने हेतुले नेपाली काङ्ग्रेसमा 13 नम्बर वडाको एकाइ अध्यक्ष भएर, एकाइ सभापति भएर कोही कुछ दिन उहाँले कार्यक्रम गर्नुभयो। 13 नम्बर वडालाई देशलाई पनि बनाउनुपर्छ भनेर उहाँले लाग्नुभयो। यस्तै काममा उहाँले धेरै धेरै काम गर्नुभएछ। मैले धेरै समय लिन चाहदिनँ। यसबारेमा उहाँको सुपुत्रले भन्नुहुन्छ र उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि र दुखित परिवारको धैर्य धारणको लागि म पछि एकसाथ मन धारण गर्ने प्रोग्राम हुँदाखेरि म उनको छोरा अब म नेपाली काङ्ग्रेसका सचिव दीपक ज्यूलाई म माइक हस्तान्तरण गर्दै म फेरि पछि तपाईँहरूको सामुन्ने आउँला। यति भन्दै सबैलाई नमस्कार गर्दै म हस्तान्तरण गर्न गइरहेछु। धन्यवाद।
धन्यवाद टेकबहादुर भाइ। यहाँहरू सबैजनालाई मैले हाम्रो स्वर्गीय नायक कुल बहादुर गुरुङजीको श्रद्धाञ्जली सभामा हामी सबै उपस्थित भएका छौँ। यहाँहरू सबैलाई म फेरि नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र उहाँको बारेमा थोरै श्रद्धाञ्जली हामी गर्न गइरहेका छौँ। पुरानो घर मौजा गाविस विजयपुर डाँडा गाउँ वडा नम्बर 7 खाम घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 13 बाँझापाटन बसोबास गर्दै आउनुभएका नेपाली काङ्ग्रेस वडा कार्य समिति 13 का पूर्व सभापति, बाँझापाटन तमु समाजका संस्थापक सचिव, वीरगौडे बाटो समितिका अध्यक्ष स्वर्गीय नायक कुल बहादुर गुरुङको 13औं दिनको पुण्य तिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भनी नेपाली काङ्ग्रेस वडा नम्बर 13 इकाइले मौन धारण तथा हार्दिक श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ। यसमा सामान्यमा आसन ग्रहणको सानो कार्यक्रम यथास्थानमा गराउन चाहन्छु र यस कार्यक्रमका मौन धारणको कार्यक्रमका श्रद्धाञ्जली कार्यक्रमका सभापति नेपाली काङ्ग्रेस इकाइका सभापति श्री विष्णु प्रसाद बरालज्यूलाई आजको सभापतित्व गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व केन्द्रीय सदस्य आदरणीय श्री सुखराज शर्माज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति तथा पूर्व मन्त्रीज्यू श्री यज्ञबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस काशी जिल्ला सभापति आदरणीय कृष्ण दाई, सायद मैले देखेको छैन, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस काशी जिल्ला सचिव श्री सुदीप मोहन भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
5000 दिए भयो।
त्यसै गरी क्षेत्रीय सभापति श्री बृजमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
हामीले नि त यहाँले दिने हो र, हामीले नि त यहाँले दिने हो र।
त्यसै गरी महासमिति सदस्य श्री गुरु बरालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। महाधिवेशन प्रतिनिधि तथा केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान केन्द्रीय सदस्य किशोर दत्त बरालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
गुरु प्रसाद।
महाधिवेशन प्रतिनिधि श्री लेखबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान केन्द्रीय सदस्य सरस्वती गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस काशीका प्रवक्ता नवीन सिग्देलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदेश सभा ख सभापति श्री कृष्ण कोइरालाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य श्री भानु ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
फुपू
नेपाली काङ्ग्रेस माथि संयोजक श्री देवीजङ गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी महिला नेत्री टेकन सेवा गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल तरुण दलका काशी उपाध्यक्ष श्री दीपक गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मादी एकबाट
चिसो भयो भाइ।
मादी एकका श्री देवीजङ गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मादी दुईका भोजबहादुर गुरुङज्यूलाई आसन ग्रहणको अनुरोध गर्दछु।
समातिदिन्छु जा, तिमीलाई गाह्रो भयो।
यसै गरी नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति क्षेत्रीय सभापति श्री मोहन पण्डितज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय सहसचिव श्री गङ्गाबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि म चाहिँ नि स्वर्गीय नायक कुलबहादुर गुरुङज्यूको सुपुत्र, उहाँको ज्येष्ठ सुपुत्र श्री खड्गबहादुर गुरुङज्यूलाई स्वर्गीय नायक कुलबहादुर गुरुङज्यूको जीवनीबारे प्रकाश पारिदिनु हुनको लागि म अनुरोध गर्दछु।
नमस्कार। यस बाजापाटन तमु समाजका अध्यक्ष महोदय, कार्य समितिका पदाधिकारीहरू, तपाईँ नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकाका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अरू अरू पार्टी, सङ्घ संस्था, शुभचिन्तक, इष्टमित्र सम्पूर्णमा हामी यो दुखित परिवारको तर्फबाट तपाईँ सम्पूर्णमा साइनो अनुसारको सेवा ढोक, नमस्कार र धेरै धेरै माया व्यक्त गर्दछु। ज्याज्यालो। वास्तवमा विक्रम सम्वत 1850तिर हालको तनहुँ जिल्ला मिर्लुङ गाविस पुलिमराङबाट हाम्रो खे भनेको पुर्खा स्वर्गीय जयराम गुरुङ र उहाँको अर्को गाउँले भाइ मणिराम गुरुङ हालको विजयपुर डाँडा गाउँमा आउनुभएको थियो र तत्पश्चात उहाँको छैटौँ पुस्ता बाबा स्वर्गीय फुलबहादुर गुरुङ ज्येष्ठ सुपुत्रको रूपमा बाबा पर्तबहादुर गुरुङ र आमा जित कुमारी गुरुङको कोखबाट विक्रम सम्वत 1992 चैत्र महिनाको 12 गते ज्येष्ठ सुपुत्रको रूपमा जन्म लिनुभएको थियो र उहाँको 3 भाइ र 3 बहिनी अथवा भरतबहादुर गुरुङ र चित कुमारी गुरुङको 3 छोरा र 3 छोरी हुनुहुन्थ्यो र बाल्यकालदेखि नै बाबा ज्येष्ठ सुपुत्र भइकन पनि आफ्नो कर्तव्यको साथसाथमा यो हिउँदको समयमा कतैबाट जोगी आएर त्यो तत्कालीन समयमा यो बत्तीको व्यवस्था थिएन, त्यसकारण भन्नुहुन्थ्यो सीटा बालेर पाटीमा कालो चाहिँ अङ्गार पोतेर कमेरोको चाहिँ चक बनाएर हिउँदको समयमा त्यही पनि बेलुका बेलुका पाखा गाउँले साथीहरूसँग क ख 1 2 यसरी पढाइ सिकेको थियौँ, हामीले यसरी दुःख गरेको थियौँ भन्नुहुन्थ्यो। र तत्पश्चात जवानी उमेरपछि वैदेशिक रोजगारको सिलसिलामा भारतमा गएर सर्भिस गर्नुभयो र पछि बुझ्दै जाँदा अहिलेको वेस्ट बङ्गालमा उहाँले सेवा गरेर 18 वर्षको सेवा पश्चात हुनसक्छ 2030 सालतिर पेन्सन आउनुभयो। र त्यसपछि गाउँमै बसोबास गर्दै जाँदा फेरि चाहेको साथसाथमा अलिकति सहरीकरण र परिवारको लागि केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी बाजे पर्तबहादुर गुरुङ, बाउ फुलबहादुर गुरुङ र म खड्कबहादुर गुरुङ 2036 सालतिर पोखरा झरेर म अमरसिंह स्कुलमा पढेको थिएँ। त्यतिखेर थाहा भएन किन भद्रकाली चाहिँ थिएन, त्यतिखेर सायद त्यो भद्रकाली स्कुल त्यहाँ माध्यमिक शिक्षाको पढाइ हुन्थेन होला, त्यसकारण अमरसिंह स्कुलमा पढेको। र हामीले 36 सालदेखि नै पोखरा बाजापाटनमा किनारा पसल गर्दै आफ्नो आर्थिक उन्नतिको साथसाथमा परिवारको पनि पालन पोषण यसरी गर्दै आएका थियौँ। र त्यतिखेर बाजापाटन पोखरा कस्तो थियो मलाई प्रत्यक्ष थाहा छ, यो इलाका कस्तो थियो हामीले देखेको छ। यस्तै क्रमले अब हामी पढ्दै गयौँ, व्यापार गर्दै गयौँ, व्यवसाय अथवा यहाँ त्यसको सिलसिलामा हामी बाजापाटनको पनि आबद्ध भयौँ। र बाजापाटनमा आबद्ध भइसकेपछि हुनसक्छ अलिकति पढाइ लेखाइको कारणले गर्दाखेरि उहाँले यहाँ सचिवको काम पनि गर्नुभयो, अर्थात् बाजापाटन तमु समाजमा सचिवको काम पनि गर्नुभयो। र त्यस सिलसिलामा 2000 हुनसक्छ 2000 विक्रमसम्म 2046 सालतिर पोखरातिर एकाइ सभापति पनि उहाँ हुनुभएको भन्ने मैले थाहा पाएँ। म चाहिँ अब यस्तै हो गुरुङको चलन, अलिअलि पढ्यो अलिअलि पैसा कमाउनु पर्यो, विदेश जानु पर्यो, त्यही कारणले गर्दाखेरि त्यस्तो भयो। र 46 सालबाट उहाँ कति सालसम्म एकाइ सभापति हुनुभयो, तैपनि अनवरत रूपमा नेपाली काङ्ग्रेसमा आबद्ध भएर सेवा गर्नुभयो। र विक्रम सम्वत 2054 सालमा पक्कै पनि यहाँको छाडु बाबाहरूलाई थाहा हुनुपर्छ, तत्कालीन समयमा लेफ्टिनेन्ट भुवन सिंह गुरुङ स्वर्गीय भइसक्नुभयो, उहाँ छ्याडु गुरुङ हुनुहुन्थ्यो। र विक्रम सम्वत 2054 सालमा स्वर्गीय राजा वीरेन्द्रको रजत महोत्सवको उपलक्ष्यमा दशरथ रङ्गशालामा त्यतिखेर सांस्कृतिक झाँकी प्रदर्शनीको क्रममा बाजापाटन तमु समाजले पनि यहाँको प्रतिनिधि गरेर हामी यो छाडो भन्ने कुरा यो खालि पितृ कार्यमा मात्र प्रयोग नगरिकन केही न केही राम्रो काममा पनि प्रयोग गरौँ भन्ने उद्देश्यले त्यतिखेरको समयमा उहाँहरूले छाडो गुरु स्वर्गीय लेफ्टिनेन्ट भुवन सिंहको गुरुङको नेतृत्वमा यहाँको छाडोले भाग लिँदाखेरि बाबा पनि त्यसमा भाग लिनुभएको थियो। उहाँहरूले त्यतिखेर उच्च सम्मान पनि पाउनुभयो, मेडल पनि पाउनुभयो, यो मलाई थाहा छ, उहाँले भन्नुभएको थियो। र यस्तै गरेर त्यही समयमा र आफ्नो परिवारको लागि पनि आफ्नो मिर्लुङ्गे लाम्छानेहरूलाई पनि केही गर्नुपर्छ भन्ने भावनाले हाम्रो मिर्लुङ नेमे परिवारको वंशावलीको पनि अरू भाइहरूको सहयोगमा तपाईँको कहाँबाट आएको, कसरी आएको, के चालचलन के हो, रीतिरिवाज सम्पूर्ण बुझेर उहाँले विक्रम सम्वत 2058 सालमा हाम्रो मिर्लु नेमा परिवारको वंशावली र रीतिरिवाज सम्बन्धी पुस्तक पनि प्रकाशन गरेको र पुस्तक पनि हामीसँग छ। त्यसकारण मैले यसरी हामीहरूको पुस्ता यसरी थियो, यसरी छ, यसरी छ भन्ने कुरा मैले तपाईँहरूको प्रतिनिधि सामुन्ने मैले स्पष्ट रूपमा यसरी भनेको हो। र साथसाथै उहाँ आजका दिनसम्म पनि हाम्रो मिर्लु नेमा परिवारको अध्यक्ष हुनुहुन्छ र बाँझोपाटन समाजको सल्लाहकार पनि हुनुहुन्छ र अनवरत रूपमा परिवारको अथवा मिर्लु नेमाको समाजको पार्टीको पनि सेवा गर्दै हुनुहुन्छ। र यसै क्रममा 2061 साल 62 सालमा विजयपुर भिरगौडी बाटोको अध्यक्ष गरेर असम्भव कामलाई पनि सम्भव गराएर त्यस्तो भिर चाहिँ तपाईँको फोडेर उहाँहरूको सीमित 21-22 लाखको योजनाबाट त्यत्रो पहाड फोडेर ढलान गरेर अहिले तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा त्यहाँ गाडी दौडेको छ, तपाईँ हामी सबैले थाहै छ। र माथि डाँडामा बुद्धको चाहिँ प्रतिमा पनि छ, जो छ त्यहाँ सम्पूर्ण दानदाताहरूको इष्टमित्रहरूको त्यहाँ मार्बलमा नाम लेखेको छ। त्यो माथि बुद्धको प्रतिमा पनि छ। त्यो बुद्धको प्रतिमा आमा माया कुमारी गुरुङले स्थापना गरेको हो। यसरी उहाँहरूले अनवरत रूपमा सम्पूर्ण परिवार, समाज र आफ्नो इलाका उसलाई सकेको आफ्नो बुद्धि विवेकले भ्याएको सेवा गर्नुभयो। र हामीलाई विक्रमसम्म 2077 मङ्सिरको 2 गते तिहारको दिन कति राम्रोसँग हाम्रो परिवार सबैलाई इष्टमित्रलाई दुःख नदिइकन तिहारको टिका लगाएर मनाउन दिएर 2 गतेको दिनमा अचानक थाहै नदिइकन दिनमा अलिकति ज्वरो आएको, ज्वरो त होइन, खास गरी श्वास प्रश्वासमा अलिकति गाह्रो भएको थियो र श्वास प्रश्वासमा अलिकति गाह्रो भएको थियो 3:30 बजेतिर। त्यसपछि आधा घन्टा अलिकति यताउता गरेपछि सन्चो भएर उहाँ आराम गर्नुभयो। 5 बजेतिर उहाँ ठिक भएर हामी आफ्नो आफ्नो घर गयौँ। आफ्नो आफ्नो घर मतलब बाउ चाहिँ बाँझोपाटनमा बस्नुहुन्छ, म कमल पोखरी अलिकति उता बस्छु। यसरी गएपछि हामीलाई थाहा थिएन कि हाम्रो बाउले हामीलाई यति चाँडै माया मार्नुहुन्छ भनेर। तर बेलुकाको 7 बजेतिर, 7:15 बजेको समयमा, 7:15 बजेको समयमा थाहै नदिकन हामीलाई छोडेर जानुभयो। बडो दुःख लाग्यो। दुःख यस अर्थमा कि परिवारलाई छोड्दा, आफ्नो अभिभावकलाई छोड्दा दुःख लाग्यो। तर यसमा हामीलाई खुसी पनि लागेको छ अर्कोतर्फ। किन खुसी लागेको छ भन्दाखेरि यो पृथ्वी लोकमा एकपटक जन्मिएपछि मृत्यु अवश्य छ, अवश्य हुन्छ र यो ध्रुव सत्य पनि हो। त्यसकारण र अर्को कुरा, उहाँ दीर्घरोग त अथवा दीर्घरोगी त हुनुहुन्थ्यो, सुगर प्रेसर त हुनुहुन्थ्यो, नियमित औषधि खानुहुन्थ्यो, तर उहाँ अहिलेको यो कोरोना के यस्तो थिएन। हुनसक्छ अलिकति इष्टमित्रहरू बितेर गएको हुनाले अलिकति उहाँमा अलिकति मनोबल कम भयो र यही मनोबलको कारणले गर्दाखेरि भित्रभित्र आफूले आफूलाई नै सायद सम्हाल्न सक्नु भएन। त्यसकारण पनि होला सायद फुसुक्क यो भन्छ दुई मुठी सास भनौँ अथवा के भनौँ, त्यो छोडेर अचानक कुनै दुःख नदिकन यो मृत्युलोकबाट छोडेर स्वर्गलोक जानुभयो र मङ्सिरको 2 गते पश्चात आजको 13 दिनसम्म आउँदाखेरि हाम्रो इष्टमित्र छ र त्यही भएर पनि अलिकति उ भयो। त्यसकारण अब छाडुलाई पनि छोटाउनु पर्छ होला। र मैले मुख्य उद्देश्य छाडुको यही पैसै जम्मा गर्ने हो, आर्थिक सङ्कलन गर्ने हो। त्यही भएको कारणले गर्दाखेरि अब म धेरै समय नलिकन फटाफट कति पैसा चाहिँ चुर्खै नै म तपाईँहरूलाई भन्छु है। सर्वप्रथम घर परिवारको तर्फबाट हामी बाबा स्वर्गीय कुल बहादुर गुरुङको हामी परिवार, आमा माया कुमारी गुरुङ, हामी 5 भाइ छोरा, म खुसीमान गुरुङ, फेरि मलाई नागरिकतामा खड्गबहादुर भनेर लेखेको छ, र मेरो श्रीमती कल्पना गुरुङ, माइलो भाइ राजकुमार गुरुङ र उहाँको श्रीमती यौवन कुमारी गुरुङ, यस्तै गरी साइलो भाइ पूर्णबहादुर पुष्पा र उहाँको श्रीमती गङ्गा गुरुङ, काइलो भाइ ईश्वरबहादुर गुरुङ र उहाँको श्रीमती दमयन्ती गुरुङ र कान्छा भाइ मेन कुमार कालु र उहाँको श्रीमती सोनिमा गुरुङ र बाजे कुल बहादुर नातिहरूको तर्फबाट हामीहरूको छोराछोरी 5 भाइ छोराछोरीको 8वटा नाति नातिना, 8वटा नाति नातिनीहरू निशान चाहिँ कमाइ गर्दैछ। अरू पूजा गुरुङ, दिपा गुरुङ, निश्चल, निर्मल, निकेश, निहार, 7वटा नाति नातिनी पुकार, पूजा पुकार, निश्चल, निर्मल, निकेश, निहार, दिपा, 7वटा नाति नातिना। हामी सम्पूर्ण परिवारको तर्फबाट यो छाडुलाई 75,525 रुपियाँ हामीले सहयोग गरेका छौँ। र एउटा नाति दुबईमा कार्यरत छ र उसले पनि केही न केही सहयोग गर्छु भनेको हुनाले उसको तर्फबाट रु 5,005 रुपियाँ सहयोग गरेको छ। यस प्रकारले हामी परिवार दुखित परिवारको तर्फबाट 80,530 रुपियाँ र हामी मिर्लुङ्गे लाम्छाने भाइ परिवारको तर्फबाट 5,200 रुपियाँ। हामी विजयपुर डाँडा गाउँ रिजे नासा धरे कल्ल नासा, हामी भाइ परिवार 3वटा गाउँमा छरिएर र हाल चाहिँ पोखरामा गाउँमा पनि बसोबास गर्दै आएको छ। 5,200 रुपियाँ तपाईँहरूलाई प्रदान गरेको छ। र यस्तै गरेर छोरी ज्वाइँ हिरा बहिनी र गेसबहादुर ज्वाइँको तर्फबाट 10,005 रुपियाँ र हामीहरूको कान्छी आमा, हामी कान्छी आमा गमकुमारी गुरुङको तर्फबाट 2,000 रुपियाँ। हाम्रो बाबाको कान्छी बुहारी। यस्तै गरेर बाबा कुल बहादुर गुरुङको 3वटा बहिनीहरू पोटल कुमारी गुरुङ नानी, मनकुमारी गुरुङ माइली, सुनकुमारी गुरुङ कान्छी, मेजर सुनकुमारी गुरुङ कान्छीको तर्फबाट 15,005 रुपियाँ। यस्तै गरेर हाम्रो यो विजयपुर लाम्छाने परिवार दिदीबहिनीहरूको तर्फबाट 5,005 सरी 10,005 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सबैको प्रगति होस्। नमस्कार।
धन्यवाद छ। फेरि।